हामी राज्यको कानुन मान्ने व्यक्ति हौँ। त्यसकारण राज्यले पनि अब पछि बाहिर गएको छैन। रवि लामिछानेजी होइन, उहाँहरूले चाहिँ कानुन मानेर मान्ने हो भने कानुनी प्रक्रिया गरेर प्रक्रिया मिलाएर निस्किनु पर्थ्यो। कानुन मिचेर उहाँ निस्किनु भयो। हामी कानुन मानेर बसेका छौँ, अहिले पनि हामी कानुन मान्न तयार छौँ। तर कानुन बमोजिम राज्यले हामीलाई एउटा काज गरेर यहाँ छोडिदिनु पर्यो।
आज के भयो त्यो भन्नु?
आज जो जति पनि आए बाहिर यहाँ कसो भयो भन्ने कुराहरू चाहिँ कोलाहल भयो। कोलाहल भएपछि सबै मान्छेहरू यहाँबाट एकचोटि सबैजना हुल भन्दाखेरि हामी बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो, त्यसले गर्दाखेरि घटना भयो। अब के अब शान्ति सुरक्षा कायम गर्नलाई केही कुराहरू यहाँ सुरक्षा निकायबाट केही प्रयोग भयो, त्यसलाई हामी मान्दैनौँ। के भन्दाखेरि राज्यले विचार गर्नुभयो, यसरी दन्दनी बलेको आगोमा हामी बस्ने, हाम्रो ज्यान छ, जीवन, हाम्रो परिवार छैन, हामीलाई हाम्रो जीवधनको सुरक्षा।